साथीभाइहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल यो टेक्निकल नेपालमा। र तपाईहरु हाम्रो च्यानल टेक्निकल नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानल यो टेक्निकल नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथीभाइहरू, यस भिडियोमा हामी कुरा गर्नेछौँ कि हामीहरू धेरै प्रब्लम हुन्छ, जस्तै सरहरूले पढाउँदा कुनै कुरा हामी बुझ्दैनौँ या सबै विद्यार्थी सबै स्टुडेन्ट्स एउटा कुरामा एउटा विषय या सबै विषयमा ट्यालेन्ट त हुँदैन, हुन्छ, तर एक्स्ट्रा अर्डिनरी विद्यार्थीहरू स्टुडेन्टहरू सबै सब्जेक्टमा ट्यालेन्ट हुन्छ। र त्यो सबै सब्जेक्टमा ट्यालेन्ट हुनको लागि के गर्नुपर्छ त? सबै सब्जेक्टलाई राम्रोसित पढ्नुपर्छ, रिडिङ गर्नुपर्छ। त अब रिडिङ गर्ने मैले अनलाइन एउटा वेबसाइट पत्ता लगाएको छु र यस भिडियोमा मैले त्यही वेबसाइटको बारेमा कुरा गर्नेछु। साथीभाइहरू, त्यो वेबसाइटको नाम हो www.khulakitab.com। त्यो वेबसाइटमा फ्रेन्ड्स 8, 9, 10, 11, 12 हो। फ्रेन्ड्स, तपाईँहरू राम्रो सुन्नुभएको हो, 8, 9, 10, 11, 12 प्लस टूसम्मको सबै, त्यसमा फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स र साइन्स साइन्सको पुरै म्याथमेटिक्स सबै दिएको छ। त्यसमा तपाईँ गएर आरामले पुरै मस्तले गएर पढ्न सक्नुहुन्छ र त्यसबाट तपाईँहरू धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। र त्यो तपाईँलाई त्यो वेबसाइटमा भिजिट गरेपछि तपाईँलाई धेरै राम्रो, यति राम्रो दिएको छ, यति राम्रो कुराहरू सबै दिएको छ। पाठ स्टेप बाई स्टेप सबै च्याप्टरको बारेमा दिएको छ, सबै लेसन पाठहरूको बारेमा त्यसमा मेन्सन गरिएको छ, दिएको छ। साथीभाइहरू, जस्तो हामी बुकमा पढ्दा जस्तै हामी पहिला साइन्समा फोर्स पढ्छौँ या मेजरमेन्ट पढ्छौँ, यस्तै धेरै च्याप्टर हुन्छ। त्यस्तै त्यो वेबसाइटमा तपाईँ गएपछि जस्तै मैले साइन्स पढ्छु, त साइन्समा क्लिक गरेपछि कुन साइन्स पढ्ने, बायोलोजी पढ्ने कि कुन फिजिक्स, केमिस्ट्री कुन पढ्ने? मैले केमिस्ट्री या मान्छे मैले फिजिक्सै पढेँ, फिजिक्समा क्लिक गरेपछि तपाईँको 8 क्लासमा कुन पहिलो च्याप्टर हो त्यही च्याप्टर अगाडिमा आउँछ र त्यो च्याप्टरमा क्लिक गरेपछि त्यो च्याप्टरको पुरै कुरा जो हामीले जान्नुपर्ने कुरा हो, जुन हामी कक्षामा हो, जुन हामी क्लासमा हो, जुन क्लासमा जो कुरा जान्नुपर्ने हो त्यो च्याप्टर बाई दिएको हुन्छ। त्यसबाट हामी पढेर धेरै कुरा बुझ्न सक्छौँ, धेरै कुरा, र त्यसले हामीलाई धेरै हेल्प मिल्छ र हेल्प मिल्छ त्यसपछि र हामी परीक्षामा राम्रै अङ्कले पास हुन सक्छौँ। त साथीभाइहरू, अब धेरै टाइम नस्पेन्ड गरी हामी अब त्यो वेबसाइटतिर जाउँ। त साथीभाइहरू, यसको लागि सर्वप्रथम तपाईँ आफ्नो मोबाइललाई ओपन गर्नु। अब यसको लागि मलाई जानुपर्छ आफ्नो मोबाइलमा।
साथीभाइहरू, यसको लागि तपाईँहरू सर्वप्रथम आफ्नो मनपर्ने ब्राउजरलाई ओपन गर्नुहोस्। जस्तै मलाई मनपर्ने ब्राउजर चाहिँ क्रोम हो, त्यसैले म आफ्नो मनपर्ने ब्राउजर क्रोमलाई ओपन गर्दछु। त साथीभाइहरू, यसरी तपाईँ ओपन गरिसकेपछि तपाईँ यसमा सर्च गर्नुहोला www.khullakitab.com। यसरी तपाईँ www.khullakitab.com लेखेपछि सर्चमा क्लिक गरिदिनु होला। त यहाँ हेर्नुहोस् फ्रेन्ड्स, तपाईँहरू यसरी सर्च गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखा पर्छ, भनेको यो वेबसाइटको होम इन्टरफेस देखा पर्छ। साथीभाइहरू, सर्वप्रथम तपाईँलाई यो गर्नुहोस् कि यहाँ हेर्नुहोस्, for more detail click here यहाँ लेखेको छ। तपाईँ यसमा आफ्नो इमेल दिएर यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने फ्रेन्ड्स तपाईँलाई यो वेबसाइटमा धेरै हाम्रो 8देखि प्लस टूसम्मको जति हाम्रो 8, 9, 10, 11, 12 प्लस टूसम्मको जति च्याप्टर हुन्छ त्यो सबै यसमा पोस्ट हुँदै रहन्छ, आज नत्र भोलि हुँदै रहन्छ फ्रेन्ड्स। त्यसैले तपाईँ सब्सक्राइब गरेमा यसको नोटिफिकेसन तपाईँको मोबाइलमा जानेछ र त्यसपछि तपाईँ त्यो पोस्ट चाहिँ हेरेर पढ्न सक्नुहुन्छ। त त्यसपछि तपाईँ यसरी होममा गएपछि तपाईँहरू यहाँ होममा गएपछि तपाईँ यहाँ हेर्नुहोस्, कक्षा 8 भनेको क्लास 8, क्लास 9, क्लास 10, प्लस टूमा क्लास 11, क्लास 12 अनि यहाँ सबै दिएको छ। त फ्रेन्ड्स, अहिले हात बताउनु होइन, यहाँ जो जो इङ्ग्लिस मिडियमबाट छ भने यहाँ कक्षा लेखेको छ भने नजानुस्, किनभने यो इङ्ग्लिस मिडियममा पनि छ, भनेको नेपालीमा होइन फ्रेन्ड्स, इङ्ग्लिस मिडियममा छ, नेपाली मात्र नेपाली मिडियम छ, नत्र सबै सब्जेक्ट चाहिँ इङ्ग्लिस मिडियममा छ। र अब जो चाहिँ सरकारीमा पढ्नु भएको छ त्यसको लागि नेपाली चाहिँ धेरै पर्फेक्ट हुनेछ। र तपाईँ जो सरकारीबाट पढ्नु भएको छ त्यसको लागि फ्रेन्ड्स तपाईँ इङ्ग्लिसलाई गुगल ट्रान्सलेट एउटा एप्लिकेसन हुन्छ, त्यसमा ट्रान्सलेट गरी तपाईँ आरामले सबै कुरा बुझ्न सक्नुहुन्छ। त साथीभाइहरू, सर्वप्रथम हामी कक्षा 8 को भनेको क्लास 8 को ओपन गरेर हेरिसक्छौँ। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, हामी यसमा क्लिक गर्यो। त साथीभाइहरू, यसरी तपाईँ आएपछि यहाँ हेर्नुहोस्, क्लास 8मा नेपाली र साइन्स दिएको छ। र यहाँ तपाईँहरू भन्नुहुन्छ कि यहाँ अप्सनल दिएको छ, तर अप्सनलको पोस्ट खोइ दिएको छ त फ्रेन्ड्स? म त्यसैले म तपाईँलाई फर्स्टै फर्स्टै भनिदिएँ कि तपाईँहरू जानुहोस् र सब्सक्राइब गर्नुहोस्, किनभने यहाँ हेर्नुहोस् कम्पलसरीमा नेपाली दिएको छ र साइन्स दिएको छ, तर अप्सनलमा दिएको छैन। त म तपाईँलाई भनिदिन्छु फ्रेन्ड्स कि तपाईँ सब्सक्राइब गर्नुहोस् र जो पोस्ट आउँछ त्यो पोस्ट तपाईँको नोटिफिकेसन जान्छ र तपाईँहरू मजाले अप्सनलको पनि पढ्न सक्नुहुन्छ। साथीभाइ, जस्तै मैले नेपालीमा क्लिक गरेँ, यहाँ हेर्नुहोस् मैले नेपालीमा के गरेँ त क्लिक गरेँ। तब यहाँ हेर्नुहोस् फ्रेन्ड्स, अब हेर्नुहोस् जब हामी त्यो नेपालीमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् क्लास 8 को यहाँ हेर्नुहोस् नेपाली च्याप्टर 1 नेपाली हो, त्यसपछि च्याप्टर 2 मा हो, च्याप्टर 1 फ्रेन्ड्स लेसन पाठ भनेको भाग्य, देवकुमारी थापा, ग्रन्थ, चित्र, निवेदन, मित्रता, सिप र श्रम, यो सबै कविता र स्टोरी भनेको पोएम र स्टोरी भनेको कथा र कविता यहाँ दुवै दिएको छ। यो नेपाली, यो भाग्य, देवकुमारी थापा, यहाँ हेर्नुहोस् ग्रन्थ, चित्र, दाजुलाई चिठी, यो सबै हाम्रो यो त लेसन हो, पाठ हो, यो यसरी दिएको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साइन्सको पनि त्यस्तै छ फ्रेन्ड्स। साइन्समा पनि क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् measurement, motion, machines, pressure, work energy and power, heat, light, sound, यहाँ धेरै धेरै छ। जस्तै मैले मेजरमेन्टैमा अहिले क्लिक गरेर म तपाईँ हेर्छु, यहाँ हेर्नुहोस् फ्रेन्ड्स च्याप्टर 1 मेजरमेन्ट, यहाँ हेर्नुहोस् physical quantity, regular and irregular object, यहाँ fundamental unit, mass, time, length सबै यहाँ फ्रेन्ड्स सबै दिएको छ। अब यति गरिसकेपछि म तपाईँलाई त फ्रेन्ड्स म तपाईँलाई त्यति सबैको 8 9 10 11 त्यो 8 9 10 को यति म हेराउन सक्दिनँ, किनभने फ्रेन्ड्स यो भिडियो चाहिँ ठुलो भइहाल्छ। तपाईँ त्यो यो वेबसाइटमा भिजिट गरेपछि तपाईँ मजाले हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स म एउटा तपाईँलाई बाटो हेराउन मात्र खोजेको छु कि यस वेबसाइटमा चाहिँ राम्रो राम्रो खालको तपाईँलाई चाहिने, तपाईँले स्टडी गर्नुपर्ने कुरा चाहिँ सबै यसमा मेन्सन गरिएको छ। त साथीभाइ म तपाईँलाई अब 8को हेराइदिएँ, तर म अब त्यति हेराउन सक्दिनँ, त्यसैले म 11 12को चाहिँ म तपाईँलाई हेराइदिन्छु है। अब जो चाहिँ 11 12मा छ म त्यसलाई भनिदिउँ फ्रेन्ड्स। यहाँ हेर्नुहोस् क्लास 11मा म क्लिक गरिदिन्छु। यहाँ हेर्नुहोस् प्लस 2मा गयो हामी, क्लास भनेको कक्षा 11मा। यहाँ हेर्नुहोस् म्यानेजमेन्ट जो पढ्नु भएको छ, पढ्नुहुन्छ अहिले, त्यो इकोनोमिक्स, नेपाली, बिजनेस स्टडी सबै, तर साइन्स जो पढ्नुहुन्छ यहाँ हेर्नुहोस् जस्तै एकाउन्टमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् म्यानेजमेन्टको एकाउन्टमा क्लिक गरिसकेपछि एकाउन्टमा क्लिक, यहाँ हेर्नुहोस् फ्रेन्ड्स यहाँ हेर्नुहोस् अहिले यो एकाउन्ट्सको हो, यो अहिले पोस्ट गरेको छैन, तर पोस्ट गर्नेछ फ्रेन्ड्स। वेबसाइट यो पोस्ट गर्छ, तर अहिले पोस्ट गरेको छैन। त जस्तै मैले बिजनेस स्टडिजमा नै क्लिक गर्छु, यसमा पोस्ट भएको छ कि छैन। ए यहाँ हेर्नुहोस् साथीभाइहरू, यहाँ बिजनेस स्टडिजमा पनि पोस्ट गर्नुभएको छैन उहाँले। अनि मैले फेरि ब्याक गरेपछि यहाँ इकोनोमिक्सको मैले क्लिक गरेर हेर्दछु। यहाँ हेर्नु साथीभाइहरू, अब इकोनोमिक्सको चाहिँ दिएको छ। इकोनोमिक्समा nature of economics, basic economics issue, national economics accounting, यहाँ सबै चाहिँ दिएको छ। अब जसले इकोनोमिक्सको मैले फर्स्टको लेसनमा भनेको च्याप्टरमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् साथीभाइहरू, यहाँ च्याप्टरको लिस्ट यहाँ हेर्नुहोस्। त साथीभाइहरू यहाँ हेर्नुहोस्, तपाईँको यहाँ जस्तै नेचर अफ इकोनोमिक्समा मैले क्लिक गरेपछि यहाँ हेर्नुहोस् सबै पोस्ट, यहाँ सबै कुरा चाहिँ एकदमै डिटेलमा चाहिँ मेन्सन गरिएको छ, लेखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीभाइहरू, यहाँ सबै कुराहरू, सबै क्यारेक्टरिज अफ स्क्यारिटी डेफिनिसन, यहाँ सबै कुरा चाहिँ यहाँ लेखेको छ, यहाँ सबै कुरा लेखेको। त्यसपछि यहाँ हेर्नु साथीभाइ, म तपाईँलाई अब म्यानेजमेन्टको भइसक्यो, अब मैले तपाईँलाई यहाँ सबै दिएको छु। यहाँ जस्तै अब साइन्सको कुरा गर्दा यहाँ हेर्नुहोस् बोटानीमा हामी क्लिक गरेपछि यहाँ हेर्नुहोस् बोटानीको सबै दिएको छ। बोटानीको introduction to biology, cell biology, biodiversity, monera, यहाँ सबै दिएको छ, प्लान्टी एन्ड सबै दिएको छ। यहाँ जस्तै मैले एकमा क्लिक गरेपछि फर्स्टको मैले इन्ट्रोडक्सन टु बायोलोजीमा यहाँ हेर्नुहोस् फ्रेन्ड्स, यहाँ दिएको छ सबै कुरा। यहाँ हेर्नुहोस् पुरै डिटेलमा पुरै पिक्चरलाई डिस्क्राइब गरी डिस्कस पुरै गरी यहाँ हेर्नुहोस् सबै कुरालाई चित्रसहित यहाँ देखाइएको छ, पिक्चर कुरालाई पनि मेन्सन गरिदिएको छ साथीभाइ। योभन्दा राम्रो स्टडी हामीलाई कहाँ मिल्न पाउँछ र साथीभाइहरू। यहाँ हेर्नुहोस् सबै दिएको छ भाइरसहरूको, यहाँ सबै दिएको छ। यहाँ हेर्नुहोस् साथीभाइहरू सबै चाहियो। यहाँ हेर्नुहोस् यहाँ पिक्चर हो, यहाँ हेर्नुहोस् fig structure of T2 phage, T2 phage यहाँ हेर्नुहोस् सबै दिएको छ। यहाँ हेर्नुहोस् अलि नेटको कारणले साथीभाइहरू यहाँ पिक्चर अहिले देखा परेको छैन। अब हेर्नुहोस् अलि एकछिनपछि म तपाईँलाई यहाँ अहिले यहाँ हेर्नुहोस् साथीभाइहरू यहाँ सबै कुरा चाहिँ यहाँ पिक्चरसहित यहाँ T2 phase यहाँ हेर्नुहोस् सबै दिएको चाहिँ दिएको छ यहाँ। अनि अब यहाँ सबै तपाईँहरू मैले एउटा बाटो मात्रै हेर्न खोजेको, यहाँ तपाईँ यहाँ फिजिक्समा यहाँ जो चाहे फिजिक्सको पनि यस्तै छ साथीभाइहरू, सबै फिजिक्सको कुरा पनि यहाँ दिएको छ। यहाँ हेर्नुहोस् फिजिक्स सबै कुरा चाहिँ दिएको छ यहाँ। यहाँ फिजिक्सको चाहिँ unit and measurement, scalars and vectors सबै कुरा चाहिँ work energy and power, circulation motion, surface tension यहाँ सबै दिएको छ साथीभाइहरू। यहाँ चाहिँ सबै लेखिएको रहेछ। त साथीभाइहरू अब कुरा आयो प्लस टूमा पनि त्यस्तै साथीभाइहरू। यहाँ म त्यति हेराउँदा गएँ साथीभाइ, धेरै ठुलो भइहाल्छ। त फ्रेन्ड्स म तपाईँलाई प्लस टूको छिटो छिटो चाहिँ मैले हेराउँदो रहन्छु है। ल त म हेराइदिन्छु। अब यस्तै क्लास ग्रेड 12 हेराउँदै यहाँ हेर्नुहोस् फ्रेन्ड्स एकाउन्टहरू सबै दिएको छ। एकाउन्ट यहाँ एकाउन्ट बिजनेस स्टडी यहाँ हेर्नुहोस् फ्रेन्ड्स फेरि क्लास 12 एकाउन्ट दिएको छ। यहाँ हेर्नुहोस् क्लास 2 एकाउन्टको दिएको छ। त्यसपछि यहाँ बेसिक स्टडिज हेर्छु मैले, यहाँ बेसिक स्टडिज यहाँ हेर्नुहोस् चाहिँ यसमा क्लास 12 बेसिक स्टडिजको अहिले पोस्ट गरेको छैन चाहिँ, तर पोस्ट चाहिँ गर्नेछ। त यहाँ फ्रेन्ड्स साइन्सको पनि धेरै दिएको छ, सबै पोस्ट गरिएको छ। त साथीभाइहरू क्लास 12 म्यानेजमेन्ट साइन्सको सबै दिएको छ। यहाँ हेर्नुहोस् यहाँ 3 बार हेराउँदैछ, त्यो 3 बारमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स 3 बारमा यहाँ हेर्नुहोस् नोट्स र सोलुसन र पास्ट पेपर र प्र्याक्टिस। सोलुसनमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् सोलुसनमा क्लिक गरेपछि यहाँ क्लास जस्तै मैले क्लास मानव क्लास 11को नै लिँदा तर सबैको दिएको छ, 8 देखि 12 सम्म सबैको चाहिँ यसमा दिएको छ साथीभाइहरू। यहाँ हेर्नुहोस् सबैको यहाँ सबै दिएको छ। यहाँ एकाउन्टमा यहाँ सबै यहाँ हेर्नुहोस् यहाँ अब यो चाहिँ फ्रेन्ड्स यो सोलुसन हो। मैले अहिले सोलुसनमा तपाईँलाई हेराइदिएँ, यो सोलुसन हो। यो सोलुसन यहाँ हेर्नुहोस् मैले सोलुसनमा यहाँ क्लिक गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स यहाँ हेर्नुहोस् यो सबै चाहिँ प्रब्लम हो। यो यसलाई तपाईँले के गर्नुपर्छ, यहाँ सबै कुराहरू यहाँ हेरेर सोलुसन चाहिँ गर्नुपर्छ। कति यहाँ हेर्नुहोस् फ्रेन्ड्स यहाँ पार्टिकुलर पनि यहाँ सोलुसन गरेको पनि रहेछ कतिपय। त साथीभाइहरू यस्तै यस्तै तपाईँहरू गर्न सक्नु। त्यसपछि यहाँ हेर्नुहोस् 3 बारमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् यो सबैको हो, सबैमा हुन्छ क्लास यहाँ हेर्नुहोस् सोलुसन। यहाँ मैले प्र्याक्टिसमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् सबैको आयो, क्लास 8 लिने कि क्लास 9 कि क्लास 10 क्लास 11 कि क्लास 12। जस्तै क्लास 8 क्लिक गर्दा क्लास 8 क्लिक गर्दा यहाँ हेर्नुहोस् नेपाली नै गरौँ या साइन्स नै गरौँ, ल यहाँ मेजरमेन्टमा नै जाउँ। यहाँ हेर्नुहोस् साथीभाइहरू यहाँ सबै यहाँ दिएको छ, यहाँ हेर्नुहोस् यो सबै हो, यसको प्र्याक्टिस गर्ने यो सबै कुरा चाहिँ यसमा दिएको छ। त साथीभाइहरू तपाईँहरू अहिलेसम्म हाम्रो यो चटपटा च्यानल हो यो हाम्रो टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब प्लिज नै गर्नुहोस्, किनभने म यस्तै चटपटा खबर राम्रो राम्रो रिसर्च गरी वेबसाइटको बारेमा पत्ता लगाउँदै रहन्छु, अर्निङको बारेमा म टेक्निकल जति पनि भिडियो आफू जति सक्दो मैले प्रयास गरेर तपाईँको लागि राम्रो राम्रो भिडियो चाहिँ मैले यो टेक्निकल नेपालमा बनाउँदो रहेछु। त साथीभाइहरू पक्कै पनि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र फ्रेन्ड्स राम्रो लागेमा र एउटा नयाँ एउटा वर्ड पनि नयाँ कुरा तपाईँहरू यसबाट सिक्नु भएको छ भने पक्कै पनि यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला। राम्रो लागेमा साथीभाइहरूसँग सेयर गर्न पक्कै पनि नबिर्सनु होला। ल त फ्रेन्ड्स आजको लागि यति नै।